या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्ध सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणमा म त्रिविक्रम कोइराला। दर्शकवृन्द, उपस्थित भइसकेको छु ज्योतिषीय कार्यक्रम भविष्य दर्पण लिएर र यहाँहरूका प्रश्नहरू जिज्ञासाहरू लिएर पनि उपस्थित भइसकेको छु र यहाँहरूले हामीलाई आफ्ना जिज्ञासाहरू हामीसँग भर्खरै जोडिनु भएको छ भने आफ्ना जिज्ञासाहरू आफ्ना प्रश्नहरू हामीसँग प्रेषित गर्न सक्नुहुन्छ र यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ भने विभिन्न माध्यमबाट कान्तिपुर टेलिभिजनको ज्ञानवर्धक प्रस्तुतिहरू हेरी आफ्नो ज्ञानको स्तरलाई बढाउन सक्नुहुन्छ। यहाँहरूले पनि मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने मोबाइलको एपमा गएर कान्तिपुर HD app download गरेर कान्तिपुर टेलिभिजनको समग्र कार्यक्रम हेर्न सक्नुहुन्छ र ज्ञानवर्धक कार्यक्रमहरू यहाँहरूले हेरी सहभागिता पनि जनाउन सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 18 गते सोमबार, चन्द्रमाका आधारमा चैत्र शुक्ल पक्षको द्वितीया तिथि रहेको छ। त्यस्तै गरेर नक्षत्रमा अश्विनी नक्षत्र रहेको छ भने योगमा वैधृति योग रहनेछ। साँझ 5:01:19 सेकेन्डसम्म 9 सेकेन्डसम्म। तत्पश्चातको समय केवल आजको दिन वैधृति योग रहेको छ भने करणमा कौलव करण रहनेछ दिवा 12:19:19 सेकेन्डसम्म भने तत्पश्चातको समय तैतिल करणको रहनेछ। चन्द्रमा मेष राशिमा रहनेछन् अहोरात्र। त्यस्तै गरेर सूर्योदय प्रातः 5:57 भएको छ भने सूर्यास्त साँझ 6:20:08 हुनेछ। 31 मार्च 2025 का साथै आज मत्स्य जयन्ती परेको छ। मत्स्य जयन्तीको छुट्टै महत्त्व रहेको छ। आजको दिन विशेष गरेर स्नान दान धर्म गर्नका लागि पनि विशेष मानिन्छ यो दिनलाई। शरीरलाई 12 भागमा विभाजन गरिएको छ राशिका आधारमा, ज्योतिषशास्त्रका आधारमा 12 भागमा विभाजन गरिएको छ। शिरदेखि पाउसम्मलाई शरीरलाई तत्तत् क्षेत्रमा शिरमा मेष राशिको प्रभुत्व रहन्छ भने त्यस्तै गरेर पाउमा मीन राशिको रहने गर्दछ। अन्य राशिहरूले विभिन्न अङ्गहरूको प्रतिनिधित्व गर्ने गर्दछन्। तसर्थ त भनिन्छ नि, राशि यदि पीडित भयो ग्रहबाट भने तत् क्षेत्रमा तत् अङ्गमा स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छ। त्यति मात्र नभएर पीडाहरू सिर्जना हुन सक्छन् भन्ने ज्योतिषीय मत रहेको छ। शरीरका विभिन्न अङ्गहरूलाई राशिले ग्रहले प्रतिनिधित्व गर्दछ र स्वास्थ्यको दृष्टिकोणबाट पनि हामीले सोही अनुरूप लिन सक्छौँ यो शरीरका भागहरूलाई। जस्तो शरीर शिरमा मेष राशि यदि कमजोर छ, मेष राशि शिरको प्रतिनिधित्व गर्दछ भने मेष राशिमा केही त्यस्तो समस्या या मेष राशि पीडित भयो ग्रहबाट या अन्य स्थानबाट अन्य अवस्थाबाट पीडित भयो भने शिरमा या शिरभागमा केही समस्या आउने गर्दछ। त्यस्तै गरेर वृषले के गराउँछ भने हाम्रो जुन गलाको स्थान छ यसको प्रतिनिधित्व गर्छ, त्यहाँ समस्या हुन्छ। र शरीरलाई जोडेर हेर्ने क्रममा र ग्रह त्यसका अधिपति पनि ग्रह हुन्छन्, जसले गर्दा ग्रहबाट प्राप्त हुने जुन ऊर्जा छ, खगोलीय ऊर्जा छ, त्यो ऊर्जाले सन्तुलन मिलाउँछ कि मिलेको छ कि छैन, मिलाउँछ कि मिलाउँदैन भन्ने विषय पनि त्यही क्षेत्रका या तद्ग्रहले तद् राशिले पार्ने प्रभावका आधारमा नै विचार गरिन्छ।
यो एउटा प्रसङ्ग जोड्न चाहन्छु दर्शकवृन्द, शरीरको अवयवका बारेमा या शारीरिक अवस्थाका बारेमा हामी चर्चा त गर्ने नै छौँ, कार्यक्रममा जोड्दै जाने पनि छौँ। र विषय के छ भने ज्योतिषशास्त्र अनुसार विभिन्न योगहरू छन्। ती योगहरूमध्ये पनि एउटा अतीव दुर्लभ योग मानिएको छ। त्यो योग भनेको अखण्ड साम्राज्यपति योग भनेको छ ज्योतिषमा। यो अत्यन्त दुर्लभ योग मध्ये पर्ने गर्दछ र दुर्लभ योग मध्ये पर्ने पनि गर्दछ र अत्यन्त शक्तिशाली राजयोग अन्तर्गत पनि पर्ने छ, जुन जन्मकुण्डलीमा विशेष ग्रहहरूको योगहरूबाट उत्पन्न हुन्छ या निर्माण हुन्छ। यो योग विशेष शुभ ग्रहको संयोजनबाट, युतिबाट यस्ता शुभकारक योगहरू निर्माण हुने गर्दछन्। तर यी योगहरू जन्म जन्मान्तरका सञ्चित फलका आधारमा मात्र प्राप्त हुने गर्दछन् व्यक्तिलाई भन्ने यो आध्यात्मिक विश्वास पनि छ र यसको प्रमाणहरू पनि धेरै छन्। प्रशस्त प्रमाणहरू शास्त्रहरूमा भेट्न सकिन्छ। गरेका कर्महरूबाट नै जुन फलहरू सञ्चित हुँदै जान्छन्, कर्मफल सञ्चित हुन्छन्, कर्म गर्ने र कर्मफल सञ्चित हुन्छन्। हामीले विगतका कार्यक्रममा भनेका थियौँ, उठान गरेका थियौँ। त्यो के भने पुरुषार्थसँग सम्बन्धित प्रारब्ध र पुरुषार्थ भन्ने के हो भन्ने विषय उठान गरेका थियौँ। हो, यही विषयसँग सम्बन्धित छ। पुरुषार्थले प्रारब्धलाई परिवर्तन गराउन सकिन्छ, पुरुषार्थले प्रारब्धको मार्गलाई परिवर्तन गराउन सकिन्छ, तर प्रारब्धले पुरुषार्थलाई नियन्त्रण गरेको हुन्छ। र पुरुषार्थले प्रारब्धलाई कसरी परिवर्तन गर्न सकिन्छ भने चेतनाको माध्यमबाट, चेतनाको सहाराबाट प्रारब्धका केही त्यस्ता क्षेत्रहरूलाई समेट्न सकिन्छ या प्रारब्धलाई अझ उत्कृष्ट बनाउन सकिन्छ। यही विषय जोडिएको छ अखण्ड साम्राज्यपति योगसँग। अखण्ड साम्राज्यपति योगले दिने फल त विशिष्ट प्रकारकै छ, तर यो योग बन्नका लागि पनि त्यस्ता सत्कर्म भएका हुनुपर्छ जसको कुण्डलीमा या जन्म कुण्डलीमा जन्म समयको आधारमा यो योग देखियो भने ती व्यक्तिहरूले जन्म जन्मान्तरमा कुनै या ती व्यक्तिका पितृहरूले, पुर्खाहरूले, अग्रजहरूले कुनै त्यस्तो सत्कर्म गरेको हुनुपर्छ जसले गर्दा त्यसको फल आफ्ना सन्ततिहरूले भोग्न पाउनेछन्। र यो अखण्ड साम्राज्यपति योग दुर्लभ शुभकारक योग अन्तर्गतको योग भएकोले यदि कुण्डलीमा यस्तो योग छ भने व्यक्तिलाई अपार धन, ऐश्वर्य, प्रभाव र राजनैतिक क्षेत्रमा हुने व्यक्तिहरूलाई सत्ता पनि दिन्छ भन्ने एउटा मत छ। त्यस्तै गरेर यस्तो योग भएका व्यक्तिहरू अपराजय र राजनेता पनि हुने गर्दछन् भने यस्ता व्यक्तिहरूको कृति जन्म जन्मान्तर रहिरहनेछ। र त्यो कसरी बन्छ त? यो योग निर्माण हुनुका दुई तीनवटा ग्रहहरू छन्, शुभ ग्रहहरू छन्, यसका कारक ग्रह। यो योग निम्न अवस्थामा बन्ने गर्छन् या निर्माण हुने गर्छन्, जस्तो सूर्य, चन्द्र र बृहस्पतिको विशेष स्थितिबाट पनि यो योग निर्माण हुने गर्दछ। जब सूर्य र बृहस्पति केन्द्र वा त्रिकोण स्थानमा उच्च वा स्वगृही अवस्थामा छन् भने, जस्तो केन्द्र त्रिकोण भनेर जुन तपाईँ हाम्रो जन्मकुण्डलीका आधारमा, जन्म समयका आधारमा जन्मकुण्डली निर्माण हुन्छ, भाव भनिन्छ नि। भाव भनेको तत्क्षेत्र हो। व्यक्तिका विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न क्षेत्रहरूको प्रतिनिधित्व ती भावले गरिरहेका हुन्छन्। जस्तो लग्नले शरीरको प्रतिनिधित्व गर्दछ, त्यस्तै द्वितीय भावले धनको प्रतिनिधित्व गर्दछ भने तृतीय भावले सहोदरको, चतुर्थ भावले भौतिक सुखको र मातृ स्नेहको, पञ्चम भावले विद्या बुद्धि र सन्तानको प्रतिनिधित्व गर्दछ। एवं प्रकारले केन्द्रमा 1, 4, 7, 10 र 5, 9 स्थान त्रिकोणमा यी ग्रहहरू उच्च या स्वगृही भएर बसेका छन् भने पनि यस्तो योग बन्ने गर्दछ। र त्यस्तै गरेर पञ्चमहापुरुष योगको उपस्थिति रहनु पञ्चमहापुरुष ज्योतिषको सर्वाधिक उत्कृष्ट योगहरू मध्येका योग हुन् यी पञ्चमहापुरुष योग। रुचक, भद्र, हंस, मालव्य र शश। मङ्गलबाट निर्माण हुने रुचक योग, बुधबाट उत्पन्न हुने या निर्माण हुने बुधबाट बन्ने शुभकारक योग भद्र नामक राजयोग, त्यस्तै गरेर बृहस्पतिबाट बन्ने शुभकारक राजयोग हंस राजयोग, शुक्रबाट मालव्य नामक राजयोग र शनि ग्रहबाट शश नामक राजयोग। यी हुन् पञ्चमहापुरुष योग र यी योगको पनि उपस्थिति रहनु, यी योगहरूमध्ये कुनै पनि एउटा योग परेको छ भने पनि यो अवस्था निर्माण हुने गर्दछ। यदि कुण्डलीमा हंस, रुचक, भद्र, शश या मालव्य योगमध्ये कुनै दुई वा बढी छन् भने, दुईभन्दा बढी योग छन् भने पनि यस्तो अवस्था यो योग निर्माण हुन्छ। अखण्ड साम्राज्यपति राजयोग, अत्यन्त दुर्लभ योग। गुरु र शुक्रको प्रभाव, यदि शुक्र ग्रहको बृहस्पति र शुक्र ग्रहको प्रभाव यदि कुण्डलीमा बृहस्पति र शुक्रको शुभ भावहरूमा प्रभाव छ या त्रिकोणमा प्रभाव छ भने भाग्यमा अपार वृद्धि हुने गर्दछ। त्यस्ता व्यक्तिहरूको भाग्यमा अपार वृद्धि हुने गर्दछ। त्यो वृद्धिको कुनै सिमाना रहँदैन। अत्यन्त शुभकारक ग्रह अन्तर्गतका पर्छन्। जब जब खगोलीय अवस्थामा बृहस्पति र शुक्रको प्रभाव बढी पर्दै जान्छ तब तब मर्त्यलोकमा त्यस्ता सत्कर्महरू हुने गर्दछन्, त्यस्ता देवकर्महरू हुने गर्दछन्, त्यस्ता सामाजिक कर्महरू हुने गर्दछन्, परोपकारका कार्यहरू हुने गर्दछन्, व्यक्तिको समाजको उन्नति प्रगति हुने गर्दछ। जब यी ग्रहहरू बृहस्पति, शुक्र, बुध र पूर्ण चन्द्रमाको प्रभाव बढी छ भने तत्समयमा पृथ्वीमा त्यसको सकारात्मक प्रभाव बढी हुने गर्दछ। तत्समयमा मानवमा विशेष प्रकारको चेतनाहरू, सकारात्मक चेतनाहरू वृद्धि हुनेछन् भने विभिन्न सकारात्मक परिवर्तनहरूका सम्भावनाहरू पनि बढेर जानेछन्। तत्समयमा सत्यको मात्र विजय हुनेछ। तत्समयमा जब जब अशुभ ग्रहहरूको प्रभाव बढ्दै जान्छ तब तब असत्य बढ्दै जान्छ, तामसी प्रवृत्तिहरू बढ्दै जान्छन्, समाजमा विकृति फैलन थाल्छ। त्यसैले ज्योतिषीय गुरुहरूले गर्ने गर्नुभएको भविष्यवाणीको आधार पनि यही हो। विभिन्न भविष्यवाणीहरू तपाईँ हामीले देखेका छौँ, गर्ने गर्नुहुन्छ गुरुहरूले, यसैका आधारमा गर्नुहुन्छ। जब जब शुभ ग्रहहरू प्रभावशाली बन्दै बन्दै जान्छन् या शुभ ग्रहको प्रभाव बढ्दै जान्छ तब तब विशेष प्रकारका परिवर्तनहरू सम्भावना या परिवर्तनका सम्भावनाहरू बढ्दै जान्छन्। र यो पञ्चमहापुरुष योग अन्तर्गतका कुनै पनि दुई योग या दुईभन्दा बढी योग छन् भने पनि यो योग बन्नेछ। अष्टम वा द्वादश भाव, जन्मकुण्डलीको अष्टम वा द्वादश भाव पाप ग्रहहरूको असरमा हुनु भएन, पाप ग्रहबाट पीडित हुनु भएन। ती भावहरू कुन? अष्टम भाव जो आयुको भाव हो, गोपनीयताको भाव हो, गुप्त विद्याको भाव हो, त्यो भाव पीडित हुनु भएन, दूषित हुनु भएन। त्यस्तै गरेर द्वादश भाव खर्चको भाव हो, परोपकारको भाव हो, सामाजिक क्रियाकलापको भाव हो, सामाजिक चेतनाको भाव हो, राजनैतिक क्षेत्रको भाव पनि मानिन्छ यसलाई, र रोजगार स्थानान्तरणको भाव पनि मानिन्छ, वैदेशिक यात्राको भाव पनि मानिन्छ, वैदेशिक क्षेत्रको वैदेशिक सम्बन्धको भाव पनि मानिन्छ यसलाई, द्वादश भावलाई। त्यहीँबाट हेरिन्छ कूटनैतिक अवस्था के छ, यदि तत्क्षेत्रमा रहने व्यक्तिहरूका लागि सम्बन्ध कस्तो स्थापित हुनेछ त भविष्यमा गएर, तपाईंप्रति अन्य व्यक्तिहरूले तत् क्षेत्रमा विश्वास कतिको गर्नेछन् भन्ने पनि भाव मानिन्छ द्वादश भावलाई। यी भावहरू पीडित हुनु भएन, जसले यो अखण्ड साम्राज्यपति शुभकारक दुर्लभ योग परेको छ भने त्यो योगबाट प्राप्त हुने शुभ प्रतिफलका लागि यी भावहरू पीडित हुनु भएन। अखण्ड साम्राज्यपति राजयोगको प्रभाव कस्तो पर्छ त जीवनमा? जन्मजात नेतृत्व क्षमता लिएर आएका हुन्छन् त्यस्ता व्यक्तिहरूले। र त्यस्ता व्यक्तिहरूको जन्मजातै राजसी जीवनशैली हुने गर्दछ भने त्यस्ता व्यक्तिहरू जहाँ जन्म लिन्छन् उक्त स्थानमा चल अचल सम्पत्तिको कमी हुने छैन। राजनीतिक प्रशासन वा प्रशासनिक वा व्यापारमा उच्च सफलता दिलाउनेछन् या प्राप्त गर्नेछन् त्यस्ता व्यक्तिहरूले। समाजमा उच्च प्रतिष्ठा रहनेछ त्यस्ता व्यक्तिहरूको, जसको कुण्डलीमा ग्रह गोचरका आधारमा अखण्ड साम्राज्यपति राजयोग बनेको छ। आध्यात्मिक उन्नति र महान आदर्शका प्रतिमूर्ति बन्नेछन् ती व्यक्तिहरू भविष्यमा। र यो योगलाई अत्यन्त दुर्लभ योग मानिन्छ भने भाग्यशाली व्यक्तिहरूको मात्र कुण्डलीमा यस्ता योगहरू देख्न पाइन्छ। यदि कसैको जन्मकुण्डलीमा यो प्रकारको योग बनेको छ भने त्यस्ता व्यक्तिहरू आफ्नो जीवनमा अपार सफलताका भोगी हुन्छन्। अपार सफलताले त्यस्ता व्यक्तिहरूलाई साथ दिन्छन्। त्यस्ता व्यक्तिहरू आध्यात्मिक हुन्छन्, भौतिक पनि हुन्छन्, परिस्थितिलाई बुझ्ने हुन्छन्, समाजको गतिलाई बुझ्ने हुन्छन्, मानवको वास्तविकता मानव स्वभावलाई बुझ्ने हुन्छन्, मानवको चेतना शक्तिलाई बुझ्ने हुन्छन् त्यस्ता व्यक्तिहरूले, र मानवको धर्मलाई बुझ्ने हुन्छन्। प्राणीमा श्रेष्ठ मानिने मानव जीवनको वास्तविकता के हो त, यो शरीर प्राप्तिको वास्तविकता के हो त भन्ने त्यस्ता व्यक्तिहरूलाई ज्ञान हुने गर्दछ। र यही योगलाई पनि भक्ति र ज्ञान वैराग्यसँग जोडेर हेर्न सकिन्छ। यदि यस्तो योग छ भने ती यो अखण्ड साम्राज्यपति राजयोग भएका व्यक्तिहरूमा भक्तिको ज्ञान, भक्ति र वैराग्यको अवस्था समान हुने गर्दछ। न ती व्यक्तिहरू दुखी हुने गर्दछन्, न अत्यन्त हर्षित हुने गर्दछन्, न त्यस्ता व्यक्तिहरूलाई न कुनै वस्तुप्रति आसक्ति नै बढेर जान्छ। समान हुन्छन् ती व्यक्तिहरूका, अमूल्य होस् या मूल्यहीन वस्तुहरू हुन्, समान लाग्छन् त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता व्यक्तिहरू भक्तियोगले पनि भरिपूर्ण भएका हुन्छन्, अध्यात्म ज्ञान हुन्छ त्यस्ता व्यक्तिहरूलाई, आत्मज्ञान हुने गर्दछ भने त्यस्ता व्यक्तिहरू ईश्वरीय शक्तिप्रति विशेष झुकाव राख्ने गर्दछन्। केवल ईश्वरीय शक्ति खगोलीय अवस्थाका ऊर्जाहरूको प्रभाव नहुँदो हो त जीवन सम्भव थिएन पृथ्वी तलमा। यसको ज्ञान पनि त्यस्ता व्यक्तिहरूलाई हुने गर्दछ। र के का लागि मानव शरीर हो त? केवल मानव शरीर भोगका लागि मात्र नभएर परोपकारका लागि पनि हो, चिन्तनका लागि पनि हो, प्रारब्धलाई सही बाटोमा सही मार्गमा ल्याउनका लागि पनि हो, सही उचित पुरुषार्थ गर्नका लागि पनि हो मानव जीवन। पुरुषार्थले प्रारब्धलाई परिवर्तन गराउन सकिन्छ। त्यो केवल केले गर्दा भने मानव शरीर प्राप्त भएको छ, यो शरीरले गर्नुपर्ने सत्कर्मका माध्यमबाट नै हो। र दर्शकवृन्द, प्रसङ्गलाई म जोड्दै जानेछु। मलाई जन्ममिति एउटा प्राप्त भएको छ र जन्ममिति प्रेषित गर्नुभएको छ रोहितजीले। उहाँले आफ्नो जन्ममिति प्रेषित गरेर समग्रमा वैदेशिक यात्रा लगायतका अवस्थाहरूका बारेमा गुरु बताइदिनु होला भन्नुभएको छ। 2045 साल 3 महिना 20 गते साँझ 5:55 भन्नुभएको छ। जन्मस्थान नुवाकोट। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ कुम्भ राशि, पूर्व भाद्रपदा नक्षत्र से अक्षरबाट नाम, जन्म नाम छ भने लग्न धनु, लग्नेश बृहस्पति अष्टम स्थानमा गएर बसेको छ बुधका साथ र छैठौँ स्थानमा बसेको छ। छैठौँ स्थानमा बुधका साथ रहेको छ भने शुक्रको अवस्था पनि स्वगृही शुक्र रहेको छ। त्यसका साथै यहाँको जन्मकुण्डलीमा एउटा अत्यन्त उत्कृष्ट शुभकारक राजयोग बनेको छ। त्यो छैठौँ भावमा। छैठौँ भावमा लक्ष्मीनारायण नामक शुभकारक योग बनेको छ। अत्यन्त लाभदायक योग हो, शुभकारक योग हो। तर छैठौँ भावमा भएको हुनाले यसले केही कठिनाइहरू पनि दिनेछन् जीवनमा भने चुनौतीहरूको सामना गर्नुपर्ने पनि हुन्छ बेला बखतमा।
स्वास्थ्यमा आंशिक उत्तर चढावको अवस्था रहन सक्छ, सचेत रहनुपर्ने हुन्छ। खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। लग्नको शनिले त्यसको सङ्केत गरिरहेको छ। र अर्को रोहितजी, अर्को शुभकारक योग पनि छ यहाँको कुण्डलीमा, महालक्ष्मी नामक शुभकारक राजयोग यो तृतीय भावमा छ। तृतीय भाव यानि कि सहोदरको भाव, सहज भाव भनिन्छ जसलाई ज्योतिषीय भाषामा सहज भाव भनिन्छ। सहज भनेको सहोदर दाजुभाइ दिदीबहिनीहरूको अवस्थाका बारेमा या दाजुभाइ दिदीबहिनीको बारेमा हेर्नका लागि युक्त भावबाट हेरिन्छ। यो भावमा महालक्ष्मी नामक राजयोग बनेको छ। यहाँलाई यहाँको जीवनमा सहोदर दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले आर्थिक उन्नति प्रगति हुने सङ्केत पनि हो यो। र त्यति मात्र नभएर स्थान परिवर्तन पश्चात यसको प्रतिफल प्राप्त हुनेछ यहाँलाई जीवनमा। स्थान परिवर्तन पश्चात मात्र यो फल प्राप्त हुनेछ। त्यस्तै गरेर अब यो शुभकारक राजयोग त छँदैछ र त्यसका साथमा एउटा अशुभकारक राजयोग, अशुभकारक योग पनि आएको छ है। यहाँले विचार गर्नुहोला। त्यो के भन्नुहुन्छ भने ग्रहण परेको छ तृतीय भावमा, चन्द्रग्रहण। मनोबल उच्च रहनेछ, तर यदाकदा चन्द्रमा पीडित भएको हुनाले मन दुखी रहनेछ र कार्य आफूले सोचेका चिताएका आँटेका कार्यहरूमा विभिन्न विघ्न बाधा आइदिनाले यहाँको मन विचलित रहन्छ, मन अशान्त रहन्छ, मन दुखी रहन्छ र मनलाई सदैव शान्त र स्थिर राख्ने कार्य गर्नुहोला। त्यो कस्ता कार्यबाट मन स्थिर शान्त र आफ्नो वशमा हुन्छ भने आध्यात्मिक कर्मले, दैनिक गायत्री मन्त्रको जपले, योग अभ्यासले, त्यसका साथै यदि यहाँले भगवत कृपा प्राप्त बनिरहोस् जीवनमा भन्ने लाग्छ भने आफ्नो पितृको कुलको स्मरण गर्नुहोला र दैनिक रूपमा गायत्री मन्त्र जप गर्नुहोला। त्यति गर्नुभयो भने मन चञ्चल मन यहाँको आत्माको नियन्त्रणमा रहनेछ, मस्तिष्कको नियन्त्रणमा यहाँको मन रहनेछ। इन्द्रियहरूप्रति विजय प्राप्त गर्नका लागि पनि यस्ता अभ्यासहरू जीवनमा आवश्यक पर्छन्। इन्द्रियमा विजय प्राप्त गर्न सकिएन भने आफ्नो नियन्त्रण आफ्नै शरीरका विभिन्न इन्द्रियहरूमा, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूमा रहन सकेनन् भने जीवनमा धेरै कठिनाइहरूको सामना पनि गर्नुपर्ने हुन्छ। र यहाँले मनलाई शान्त राख्नका लागि, मनलाई सदैव आफ्नो नियन्त्रणमा राख्नका लागि यी शुभकारक र यी राजयोगहरूबाट प्राप्त हुने सकारात्मक ऊर्जाहरूलाई प्राप्त गर्नका लागि पनि यहाँले यस्ता कर्महरू गर्न आवश्यक छ। र दशामा जाउँ, दशाले के भन्छन् त या दशाले के भन्छ त यहाँलाई अहिलेको समय के छ र यहाँका अन्य प्रश्नहरूलाई पनि म दशा पश्चात, दशा हेरे पश्चात क्रमशः लिँदै जानेछु र लिँदै जाने क्रममा यहाँका अन्य प्रश्नहरू रह्यो भने पुनः हामीलाई आफ्ना प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ। यहाँलाई हाल चलिरहेको दशा मूल दशा बुधको छ र त्यस्तै गरेर यो वैशाखसम्म रहनेछ। यो दशा 2082 सालको वैशाख महिनाको 22 गतेसम्म रहनेछ र प्रत्यन्तरमा यहाँको शनिको दशा रहेको छ, उक्त दिनसम्मै रहनेछ। प्रत्यन्तरमा पनि बुध र शनि र बुध ग्रह अलि पीडित भएर बसेको छ, अत्यन्त कठिन मेहनत गराउँछ, परिश्रम गराउँछ, गरेका निर्णयहरूमा कहिलेकाहीँ दुई कदम पछाडि हट्न बाध्य पनि गराउँछ र त्यसको साथै गरेका निर्णयहरू कहिलेकाहीँ गलत पनि हुन सक्छन्। र त्यस्तै गरेर ब्याङ्किङ कारोबार र सेयर कारोबार गर्दै हुनुहुन्छ भने पनि यहाँले सोचे अनुरूप लाभ हुन सक्दैन यो समयमा। हो, शुभ ग्रह भए तापनि जब जब अशुभ ग्रहहरू या शुभ ग्रहहरू अशुभ स्थानमा बस्छन् तब तब शुभ ग्रहको शुभतामा कमी आउँदै जान्छ, अशुभतामा वृद्धि हुँदै जान्छ। त्यसले गर्दा पनि यो अवस्था देखिएको हो।
हो, यहाँले गायत्री मन्त्र जप गर्नुभए पनि यो बुधको नकारात्मक प्रभावबाट बच्न सकिन्छ भने स्थानान्तरण हुने, अनावश्यक यात्राहरू हुने, खर्चिला यात्राहरू हुने जस्तो देखिएको छ। र यहाँले गायत्री मन्त्रका साथ प्रातःकालीन समयमा ओम भ्रामरी जगदा मधीश्वरी भ्रामर्यै क्लीम स्वाहा भन्ने मन्त्र पनि जप गर्नुपर्ने हुन्छ, जसले गर्दा भ्रामरीबाट यो जुन अनावश्यक यात्राले गर्दा खर्च, धेरै योजना, खर्चिला योजनाहरू छन् र ती योजनाहरू बनिरहेका छन्, योजनाहरू सफल हुन सकेका छैनन्, त्यस्तो अवस्था देखिएको छ अहिले। तर ती अवस्थाहरूबाट छुटकारा प्राप्तको लागि, यो कार्य सफल गराउनका लागि पनि यो कार्यहरू गर्नुहोला, देवस्तुति गर्नुहोला र मन्त्र जप गर्नुहोला, भ्रामरीको स्वस्ति शान्ति पनि गराउनुहोला र यहाँले दुई मुखी रुद्राक्ष धारण गर्नुहोला हाललाई। र वैदेशिक यात्राको जहाँसम्म यहाँले प्रश्न राख्नु भएको छ, वैदेशिक यात्रा हुनेछ यहाँको र वैदेशिक यात्राका लागि केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ है रोहितजी, यहाँले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ वैदेशिक यात्राका लागि। जस्तो 2083 सालको वैशाख 19 गते पछाडिको समय भने यहाँको परिस्थितिमा, यहाँको अवस्थामा सुधार हुँदै जानेछ, आर्थिक उन्नति प्रगति हुँदै जानेछ। अहिलेको समय पनि नहुने होइन, केही आर्थिक उन्नति हुँदैछ, आर्थिक आय आम्दानी बनिरहेको छ, तर पनि योभन्दा अझ राम्रो बन्नका लागि 2083 सालको वैशाख 19 गते पछाडिको समय यहाँका लागि वैदेशिक क्षेत्रहरू सुधार हुँदै जानेछन्। र 2082 सालको श्रावण 10 गते पछाडिको समय भने यहाँको वैदेशिक यात्राले गति लिँदै जानेछ, प्रक्रिया अगाडि बढ्दै जानेछ, प्रक्रिया अगाडि बढाउँदै जान सक्नुहुनेछ। र प्रक्रिया अगाडि बढाउनका लागि यहाँले कुन दिन गर्ने त भने सोमबार या मङ्गलबार प्रयास गर्नुहोला कुनै पनि शुभ कर्मका लागि। र पूर्ण रूपमा वैदेशिक क्षेत्र आर्थिक उन्नति प्रगति पूर्ण रूपमा 83/1/19बाट हुन्छ भने आंशिक सुधारका सङ्केतहरू आगामी श्रावण महिनाबाट हुने देखिन्छ। श्रावण महिना पश्चात यहाँको आर्थिक अवस्थामा केही र यात्राहरूमा रोजगारमा अलिकति परिवर्तनका सम्भावनाहरू पनि देखा पर्दै जानेछन् यहाँका लागि। र पारिवारिक अवस्था सुखद रहनेछ भने दाम्पत्य जीवनमा केही दाम्पत्य जीवनमा भने श्रीमान श्रीमती बीच यहाँको विचार फरक पर्न सक्छ, सैद्धान्तिक वैचारिक मतभिन्नता सामान्यतया देखा पर्न सक्ने देखिन्छ भने अन्य त्यस्तो धेरै ठुलो चिन्ता र समस्याका अवस्थाहरू देखिएका छैनन्। भाग्य उत्तम छ, ग्रहण योग भएकाले विभिन्न अवसरहरूबाट पनि वञ्चित हुन पर्ने देखिन्छ। अवसरहरू जीवनमा धेरै आउँछन्, धेरै अवसरहरू आउँछन्, तर ती अवसरहरूबाट ती अवसरहरूप्रति नै यहाँलाई दुविधा हुने गर्दछ। कस्तो दुविधा भन्नुहुन्छ भने ती अवसरहरूले कस्तो प्रतिफल दिने हुन् त भन्ने यहाँको दुविधा सदैव रहन्छ। त्यो दुविधा अन्त्यका लागि पनि यहाँले नित्य गायत्री मन्त्रको जप गर्नुहोला भन्दै दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूकै प्रश्नहरू लिने क्रमलाई म जोड्दै जानेछु। र दर्शकवृन्द, मलाई प्राप्त भएको जन्ममिति मध्ये हाम्रो रोहितजीको जन्ममितिलाई लिइरहेको छु र उहाँको अन्तिम प्रश्न यहाँहरू समक्ष राख्दै उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा के छ भने उहाँले अन्तिम प्रश्न के राख्नु भएको छ भने पारिवारिक जीवन र आर्थिक उन्नति प्रगतिहरू के कस्तो हुनेछ जीवनमा भन्ने प्रश्न छ। पारिवारिक जीवन सुखद रहनेछ, सन्तान सुख प्राप्त हुनेछ, सन्तानबाट साथ सहयोग सदैव रहिरहनेछ। यहाँले त्यसमा चिन्ता गर्नुपर्ने अवस्था भने छैन, किनभने ग्रहण योग त छ, तर जति ग्रहण योगले पार्ने प्रभाव थियो त्यो प्रभावलाई मङ्गलले कम गरिदिएको छ। के अर्थमा भने मङ्गलको प्रभाव जहाँ बढेर जान्छ त्यहाँ राहुको प्रभाव स्वतः घटेर जान्छ। राहुको नकारात्मक ऊर्जालाई मङ्गलको सकारात्मक ऊर्जाले नियन्त्रण गरिदिन्छ।
त्यसले गर्दा पनि जति प्रभाव पर्ने हो त्यति प्रभाव त पर्दैन, तर पनि यो योगले दिने केही समस्याहरू त दिन्छन् जीवनमा। यो योगले दिने कस्तो हुन्छ भने मोरल डाउन हुन्छ यस्ता व्यक्तिहरूको, उच्च मनोबल हुन सक्दैन, उच्च मनोबल बन्दै जान्छ तर एउटा बिन्दुमा पुगिसकेपछि त्यो अगाडि बढ्न सक्दैन, मोरल डाउन हुन्छ विभिन्न कारणले। नियन्त्रण त छ, पारिवारिक जीवन, सन्तान सुख सदैव रहनेछ यहाँलाई र चिसोको एलर्जीको समस्याहरू देखा पर्न सक्छ, सचेत रहनुहोला। अहिलेका लागि अलिकति खर्चिलो समय छ, आफ्नो गोपनीयतालाई कायम गर्नुहोला, किनभने शत्रुभाव पनि हो छैठौँ, अहिले छैठौँको दशा चलिरहेको छ। गोपनीयतालाई ध्यान दिनुहोला। ब्याङ्किङ र ऋण लिँदा ऋण दिँदा अलिकति सचेत र सावधान रहनुहोला। यहाँको जन्मकुण्डलीमा जुन शुभकारक राजयोग देखिएको छ, यो राजयोगको सफलता यहाँको जीवनमा या यो राजयोगकोबाट प्राप्त हुने जुन शुभकारक प्रतिफल छ या त्यस्ता अवसरहरू यहाँको जीवनमा आउनेछन्। यहाँलाई धन्यवाद रोहितजी जन्ममितिका लागि। र मलाई प्राप्त भएको जन्ममितिमध्ये पुनः अर्को जन्ममिति लिँदैछु दर्शकबिन। मलाई अर्को जन्ममिति प्राप्त भएको छ हाम्रो तीर्थजीको जन्ममिति 2040 साल श्रावण महिनाको 2 गते भन्नुभएको छ। त्यस्तै गरेर 2 गते भन्नुभएको छ, 3:45 AM भनेर राख्नु भएको छ उहाँले। र समग्र यहाँले पठाउनु भएको तीर्थजी दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ तुला राशि, स्वाति नक्षत्रको प्रथम चरण, रु अक्षरबाट नाम लग्न मिथुन लग्नेश बुध, धनभावमा बुधादित्य राजयोगका साथ देखिएको छ। त्यस्तै गरेर तृतीय भाव शुक्रको नियन्त्रणमा छ भने पञ्चम भाव उच्चको शनिका साथ चन्द्रमा रहेको छ। यी चन्द्रमा र शनि जहाँ बस्छन् यो भाव कस्तो छ भने एकले अर्कालाई मित्र देख्ने, सम देख्ने, एकले अर्कालाई फेरि शत्रु पनि देख्ने, यस्तो अवस्था बन्छ यी दुई ग्रहको। सम मित्र शत्रु भनेका कस्तो हुन्छन् भने दर्शकबिन, एकको ऊर्जाले अर्कोको ऊर्जासँग सन्तुलन मिल्न सकेन भने त्यो शत्रु ग्रह हो, र एकले अर्कोको ऊर्जासँग तटस्थ अवस्थामा त्यो मेल पनि छैन, बेमेल पनि हुँदैन, सन्तुलन मिल्न पनि सक्छ र त्यो सन्तुलन मिलाउन पनि सकिन्छ। त्यो अवस्थामा ऊर्जाको या ध्वनिको माध्यमबाट सन्तुलन मिलाउन सकिन्छ भने त्यो सम हो। तटस्थ रहनु अहिलेको समयमा भन्ने भने चलन चल्तीको भाषामा या वर्तमान समयमा बुझ्ने भाषामा भन्नु भने तटस्थ रहनु समभाव हो, सम अवस्था हो। मित्र भनेको जस्तो साथी भने झैँ मित्र यी ग्रहहरूको ऊर्जा मिल्ने गर्दछ। अब यो अवस्थामा यहाँको के छ भन्नुहुन्छ भने यो सन्तान भाव हो। सन्तान भावमा उच्चको शनि छ। यो उच्चको शनिले सन्तानमा या सन्तान प्राप्तिमा अलिकति ढिला हुने या ग्याप हुने यस्तो देखिन्छ। र धनभावको बुधादित्य राजयोग यो अत्यन्त शुभकारक राजयोग मानिन्छ। धनभावमा रहेको छ, धनको अवस्थालाई यसले दर्शाउँछ र कुल कुटुम्ब आफन्त इष्टमित्रको अवस्थालाई पनि यसले सङ्केत गर्छ। शुभ छ, त्यसमा चिन्ताको विषय छैन। आय आम्दानीका स्रोतहरू बनाउन सकिन्छ जीवनमा। र त्यस्तै गरेर तृतीय भाव आफन्त दाजुभाइ दिदीबहिनीको साथ सहयोग रहनेछ भने सन्तान सुख प्राप्त हुनेछ। त्यस्तै गरेर मातृ सुख पनि प्राप्त हुनेछ भने जीवनसाथीको स्वास्थ्यमा भने बेला बखत खर्च बढ्नेछ। के अर्थमा भन्नुहुन्छ भने सप्तमेश बृहस्पति गएर छैठौँ भावमा बसेको छ, ऋणको भावमा बसेको छ, रोगको भावमा बसेको छ। यसले जीवनमा पारिवारिक खर्च भने बढाउँछ। र अर्को कुरा अब दशामा जाउँ है। यहाँले अब अन्य प्रश्नहरू यहाँका राख्नु भएको छ र हामीलाई हेरिरहनु र सुनिरहनु भएको छ भने पनि यहाँले अन्य प्रश्नहरू भए हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। र यहाँको दशामा जाँदैछु, दशाले यहाँलाई के भन्छ त भने दशा के चलिरहेको छ र अहिलेको समय वर्तमान परिस्थितिका बारेमा जान्नका लागि दशा आवश्यक पर्छ। दशा अनुरूप व्यक्तिका स्वभाव, चिन्तन र शारीरिक स्वास्थ्यको अवस्था जान्न सकिन्छ र तसर्थ त्यसका सङ्केतहरू त्यहीँबाट प्राप्त गर्ने भएकाले दशा आवश्यक पर्छ, समय आवश्यक पर्छ। यहाँलाई मूल दशा शनिको चलिरहेको छ, कार्य विलम्ब, कार्यमा ढिला सुस्ती, हुने पनि देखिन्छ र कार्य सफल हुन्छन् यहाँका। र अर्को कुरा के छ भने प्रत्यन्तरमा जाँदै गर्दा प्रत्यन्तरमा यहाँलाई सूर्यको दशा छ र त्यस्तै अन्तरमा सूर्यको दशा, मूल दशा शनिको, अन्तरमा सूर्यको र प्रत्यन्तरमा चन्द्रमाको दशा। मिश्रित फल प्राप्तिको समय छ। विशेष सचेतका साथ या सचेत सावधानीपूर्वक कार्य गर्नुहोला है। झुटा आरोप लाग्न पनि सक्ने समय छ। कार्यमा विलम्ब हुने, ढिला सुस्ती हुने अवस्था पनि देखिन्छ यो समयमा। शनिका स्वस्ति शान्तिका साथसाथै ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्र जप गर्नुहोला। यो मन्त्र जप गर्ने, शिवजीको आराधना गर्ने, उपासना गर्ने र प्रातःकालीन समय उदाउँदो सूर्यलाई अर्घ दिनुहोला र यहाँले पनि देव स्तुति गर्नुहोला र ध्वनिको माध्यमबाट शनि, सूर्य, चन्द्रमाको ऊर्जालाई सन्तुलनमा राख्नुहोला र राख्न सक्नुहुन्छ। ध्वनिको माध्यमबाट, जस्तो मन्त्र उच्चारण, मन्त्र श्रवण, यस्ता शुभ कर्महरू र समयका साथसाथै ऊर्जाको पहिचान गरेर तत्समयमा तत्कार्यहरू गर्नुभयो भने यो अवस्थाहरू बन्नेछ। यहाँको सकारात्मकता यहाँको जीवनमा बढ्दै जानेछ। र अर्को दशामा जाउँ। अर्को दशा भनेको योगिनीको दशा हुने गर्दछ र योगिनीमा यहाँलाई हाल चलिरहेको दशा छ। योगिनीमा देखिएको दशा अन्तर्गत भ्रामरीको दशा, यहाँको पनि भ्रामरीकै दशा देखियो। हाम्रो अघिल्लो मित्र हुनुहुन्थ्यो रोहितजी, उहाँको पनि भ्रामरीकै दशा। भ्रामरीको अन्तरमा भद्रिकाकै दशा छ, तर अनावश्यक यात्रा र खर्च बढ्ने समय हो यो भ्रामरीको दशामा र मूल दशा शनिको छ। यी तीन ग्रहको दशा चलेको बेलामा त्यति जीवनमा उत्कृष्ट सफलता भने हात लाग्न अलिक कठिन हुन्छ, तर हात त लाग्छ, तर कठिन मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। पारिवारिक स्वास्थ्यमा खर्च बढ्ने यहाँको कुण्डलीले देखाएको छ भने भूमिबाट अर्थ लाभ हुनेछ। र अर्को कुरा, जग्गा जमिन अचल सम्पत्तिमा भने कानुनी जटिलता, कानुनी समस्या, प्रशासनिक समस्याहरू आइपर्न सक्छन्। यसको सम्भावना पनि देखिएको छ। सचेत रहनुहोस्। वैदेशिक यात्राहरू हुनेछ, आय आम्दानी बढेर जानेछ। जीवनको उत्तरार्धमा यहाँको जीवनको उत्तरार्धमा विशेष सफलता हात लाग्ने छ भने स्वास्थ्यको दृष्टिकोणले अहिलेलाई नसा, नासिर, नाडी र जोइनको समस्या हुन सक्छ भने चिसोको एलर्जी पनि देखा पर्न सक्छ। सचेत र सावधान रहनुपर्नेछ। स्वास्थ्य क्षेत्रमा खानपिनमा सचेत रहनुपर्ने हुन्छ। कस्तो हुन्छ भने दर्शकवृन्द, जब जब शनिको दशा, शनि ग्रह भनेको सत्यको प्रतीकात्मक ग्रह पनि मानिन्छ, यसलाई न्यायको प्रतीकात्मक ग्रह पनि मानिन्छ यसलाई, तर यसले दिने यसको नकारात्मक प्रभाव भनेको स्वास्थ्यमा नसा, नाडी र न्युरो क्षेत्रमा यसले विशेष हेर्ने गर्दछ यो ग्रहले। यदि यो ग्रह पीडित छ, दूषित छ भने त्यस्तो अवस्था बन्ने गर्दछ र यदाकदा झुटा आरोपहरू पनि लाग्न सक्छन् है। विषयोग पनि बनेको छ के, चन्द्रमाका साथ यदि शनि बस्यो भने योले विषयोग पनि निर्माण गर्छ। त्यो विषयोगका लागि, विषयोग शान्तका लागि यहाँले जुन शिवजीको आराधना गर्नुपर्छ, भगवान आशुतोषको आराधना गर्ने, ओम नमः शिवायको जप गर्ने, सोमबार शिवजीको आराधना गर्ने, दुध अर्पण गर्ने, देवालय जाने, मन्दिरमा ओम नमः शिवायका साथसाथै मन्त्र श्रवण गर्ने, ध्यान गर्ने, योग अभ्यास गर्ने, यति गर्नुहोस् त यो विषयोगबाट छुटकारा प्राप्त हुन्छ र पारिवारिक अवस्थाहरूमा सुधार हुँदै जानेछ। र अहिलेलाई यहाँको जुन कहिलेसम्म रहन्छ भन्नुहोला, यहाँको फेरि त्यो प्रश्न मनमा जिज्ञासा राख्न आउन सक्छ। यति प्रश्न उठान भइसकेपछि यो कहिलेसम्म यस्तो रहला त भन्ने यहाँको मनमा एउटा प्रश्न उत्पन्न हुन सक्छ। त्यो प्रश्न निवारणका लागि पनि यहाँको अलिकति सुधार हुने समय भनेको वैशाखको 15 गतेबाट जेठको 5 गतेसम्म राम्रै समय रहनेछ, शुभ समय नै रहनेछ। तत्पश्चातको समय भनेको ग्यास्ट्रोको समस्या र त्यस्तै गरेर डाइजेस्ट समस्याहरू देखा पर्न सक्छ है। असारको 26 गतेसम्म स्वास्थ्यको हिसाबले अनावश्यक खर्च बढ्न सक्छ। त्यस्तै गरेर भ्रम उत्पन्न हुन सक्छ। कसैले अन्य व्यक्तिले गरेका कार्यहरू या कार्यगत भ्रम उत्पन्न हुन सक्छ। आर्थिक क्षेत्रमा भ्रम पर्न सक्छ, बिर्सिने बानी बढ्न सक्छ। राहुले सुरुवाती समयमा दिने समस्याहरू नै यिनी हुन्। बिर्सिने बानीको वृद्धि भएर जान सक्छ। तत्समयमा राहुको जब जब बिर्सिने बानी बढ्दै जान्छ तब तब कालभैरवको मन्त्र जप गरियो भने बिर्सिने बानी पनि अन्त्य हुँदै जान्छ। किनभने त्यो मन्त्रमा तत्प्रकारको ऊर्जा छ, तत्प्रकारको कम्पनहरू उत्पन्न हुने गर्दछन्, शरीरमा तरङ्गहरू उत्पन्न हुने गर्दछन् र हाम्रो मस्तिष्कमा रहेको जुन पार्ट छ मस्तिष्कलाई सक्रिय बनाइराख्छ भैरवको मन्त्र जपले। र हाम्रा अग्रज, हाम्रा जुन ऋषि महर्षि, पूर्वज ऋषि महर्षि हुनुहुन्थ्यो नि, उहाँहरूले धेरै खोज्नु भएको छ र कस्तो ध्वनि उच्चारण गर्दा या कस्तो ध्वनि श्रवण गर्दा शरीरमा कस्ता खालका परिवर्तनहरू हुन्छन् भनेर उहाँहरूले विशेष सूक्ष्माति सूक्ष्म रूपमा खोज्नु भएको छ र खोजेरै यी मन्त्रहरू यस्तो समस्याका लागि, यो ग्रहका लागि, यो भगवानको स्तुति गर्नका लागि यी मन्त्रहरू भनेर छुट्याइदिनु भएको छ। देवस्तुतिका लागि, सकारात्मक ऊर्जा बढाउनका लागि यी मन्त्र हुन्, या सरस्वतीका लागि, विद्या प्राप्तिका लागि यी मन्त्रहरू गर्नुभयो भने शरीरमा तत्प्रकारको ऊर्जाहरू, सक्रियताहरू बढ्दै जान्छन्, चिन्तनहरू बढ्दै जान्छन् र ती मन्त्रहरू उच्चारण गर्नुहोस् र ध्वनिको पराकम्पनले या भाइब्रेसनले पनि शरीरका ऊर्जाहरू सक्रिय बन्छन् भनेर पनि यो खोजी गरेर राख्नु भएको हो। र यदि जब बिर्सिने बानी बढ्दै बढ्दै जान्छ भने भैरवको मन्त्र ओम यहाँहरू समक्ष राख्न चाहे। ओम देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्याल यज्ञसूत्रम इन्दुशेखरम कृपाकरम नारदादियोग वृन्दिवन्दितम दिगम्बरम काशीकापुराधिनाथ कालभैरवम भजे भन्ने मन्त्र छ। यो मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। र यहाँले पनि असार लागेपछि है, यो अहिले त त्यति समस्या छैन, हो चिसोको समस्याहरू नसानाडीको छ, यहाँको माध्यमबाट अरू दर्शक महानुभावहरूका लागि पनि भनेको। र यो पछाडि आउने दिन शुभ रहनेछ र असारको महिना जेठ अन्त पश्चात असारसम्मको समयमा अलिकति स्वास्थ्यमा र खर्चमा वृद्धि भएर जान्छ र अहिलेको समयमा यहाँलाई जुन अगाडि भनिएको छ तिनी प्रतिफलहरू प्राप्त हुनेछन् र अन्य चिन्ता भने लिनुपर्ने अवस्था छैन। यहाँलाई धन्यवाद भन्दै दर्शकबिन पुनः कोही अन्य दर्शक महानुभावले प्रेषित गर्नुभएको एउटा जन्ममिति छ, उहाँले राख्नुभएको जन्ममिति यहाँहरू समक्ष राख्न चाहे र उहाँले आफ्नो जन्ममिति 2054 साल आश्विन महिनाको 21 गते राति 11:50 भनेर प्रेषित गर्नुभएको छ। र उहाँको कुण्डलीमा के छ त अवस्था भने यहाँले प्रेषित गर्नुभएको जन्ममिति अनुसार धनुराशि आउँछ भने मूल नक्षत्र एबाट नाम आउँछ, यमराज भनेर पठाउनु भएको छ, एबाट नाम आउँछ भने यहाँको लग्न मिथुन। र अहिले चलिरहेको दशामा जाउँ, दशाले के भन्दैछ यहाँलाई भने यहाँलाई हाल चलिरहेको दशाले के भन्छ भने सूर्यको अन्तरमा चलिरहेको दशा मङ्गल। मङ्गल जब जब चल्छ, मङ्गलको दशा चल्यो भने यो मङ्गलले अलिकति आक्रोश बढाउने, चाँडो रिस उठ्ने जस्ता स्वभावहरू हुन्छ, स्वभावमा अलिकति परिवर्तन ल्याइदिन्छ है, आक्रामक स्वभाव बढाइदिन्छ यो ग्रहले। अवस्थामा दशाले त्यो भन्छ भने मङ्गल यहाँको छैठौँ स्थानमा छ। विशेष सावधान अपनाउनु पर्छ मित्र यो समयमा। यहाँलाई किन यो भनिरहेको छु भने मङ्गल एउटा आय आम्दानीको स्रोत पनि हो। यहाँको जुन ग्रह गोचरको अवस्था देखिएको छ, आय आम्दानीको क्षेत्रको अधिपति पनि हो, एकादशेश पनि हो र षष्ठेश पनि हो। षष्ठेश छैठौँ भनेको शत्रुको भाव हो। मङ्गल सुग्री भएर बसेको छ। हरेक कुरामा जित्नुपर्ने स्वभावले गर्दा पनि यहाँको मानसिक रूपमा अलिकति चिन्ता बढाउँछ है, चिन्ता बढाउँछ, आक्रोश बढिरहेको छ। यहाँले भनेकै कुराहरू मात्र लागू हुनुपर्छ र यहाँको विचार मात्र सही हो भन्ने यहाँलाई एउटा चिन्तन आउँछ। र यो समयमा यहाँले धेरै कुराहरू त नगर्नुहोस्, मात्र एउटा के गर्नुहोस् भने मङ्गलबारका दिन गणेशको दर्शन गर्नुहोस्। ओम गङ्गणपते नमः भनेर गणेशजीलाई दुबो अर्पण गरिदिनु भयो भने यो समस्या स्वतः कम भएर जान्छ। मङ्गलको दशा छ र मङ्गल यहाँको अशुभ स्थानमा छ। अशुभ स्थानको मङ्गलले यहाँलाई अलिकति समस्यामा पार्न सक्छ है। भोलिका दिनमा केही प्रशासनिक जटिलताहरू आइपर्न सक्छन् र एकदमै संयम रहनुहोला र योग गर्नुहोला। योग अभ्यास पनि जस्तो मङ्गलको अशुभ प्रभाव देखियो भने मङ्गलको अशुभ प्रभाव कम गर्नका लागि यहाँले प्राणायाम, कपालभाती गर्नुहोला। जब जब यहाँलाई एकदम आक्रोशको स्तर बढेर जान्छ तब तब यहाँले कपालभाती गर्नुहोला। जस्तो अवस्थामा रहनु भए पनि त्यो स्वतः कम भएर जान्छ, त्यसलाई त्यसप्रति आक्रोशप्रति नियन्त्रण गर्न सकिन्छ। यो रहने भनेको असारको 27 गतेसम्म हो। यहाँलाई मित्र असारको 27 गतेसम्म यो अवस्था रहन्छ र यहाँको समग्रमा सुधार हुनका लागि केही समय त बाँकी नै छ, तर पनि यो असारसम्म यस्तो समय रहनेछ र असार पश्चात स्वतः कम भएर जान्छ। घरमा देवकर्महरू गरिदिने या मन्त्रोच्चारण गर्ने, जस्तो यहाँको मङ्गल कमजोर छ, मङ्गलसँग सम्बन्धित भनेको गणेशजीको हुन्छ, मङ्गल ग्रहसँग सम्बन्ध र ऊर्जाको सन्तुलन पनि त्यहीँ मिल्छ। 1008 नाम जप गर्न पनि सकिन्छ या स्तोत्र पाठ गर्न सकिन्छ। मङ्गलबार व्रत बस्ने, गणेशजीको आराधना गर्ने, स्तुति गर्ने, यति गर्नाले यो आक्रोशको स्तर र चिन्ताको स्तरलाई कम गर्न सक्नुहुन्छ। सुधार आउने भनेको नै यहाँको यही 2082 सालको असारको 27 गते पछाडि सुधार आउने हो। तर सुधार त आउँछ, स्वास्थ्यमा अलिकति समस्या हुँदै जान्छ त्यो पछाडि। यो समयमा यहाँलाई मैले के भन्नुपर्ने हुन्छ भने मित्र, यहाँलाई एउटा कुरा यति चाहिँ भन्नै पर्ने हुन्छ, जस्तो यो समयमा आफ्नो आक्रोशलाई नियन्त्रणमा राख्ने प्रयास गर्नुहोस् है। खर्च बढाउँछ यसले, अनावश्यक चोटपटक लाग्ने सम्भावना देखिन्छ यसले। यात्रा गर्दा, सवारी साधन चलाउँदा पनि सचेत रहनुपर्ने हुन्छ। छैठौँ भाव भनेको दुर्घटनाको भाव पनि हो नि, फेरि त्यसरी पनि बुझ्नुहोला। र सवारी साधन चलाउँदा र साथीभाइहरूसँग आफ्नो विचार प्रकट गर्दै गर्दा संयम भएर प्रकट गर्नुहोला र आक्रोशको भावलाई कम गर्नुहोला। यसले माङ्गलिक पनि बनाउँछ जीवनमा, दाम्पत्य जीवनमा यसले माङ्गलिकको अवस्था पनि बनाउँछ। दाम्पत्य जीवनमा केही उत्तर चढावहरू आउन सक्छन्, सचेत रहनुहोला। यति मात्र हो। मङ्गलबार गणेशजीको आराधना गर्ने, उपासना गर्ने, ओम गंगणपते नमः भन्ने मन्त्र जप गर्ने, गणेशजीलाई दुब अर्पण गरिदिनु होला। यति गर्नाले यहाँको मङ्गल ग्रहबाट प्राप्त भएको नकारात्मक प्रभाव कम भएर जानेछ। यति अवस्था देखिएको छ भने जीवनसाथीबाट साथ सहयोग हुनेछ भने सुख प्राप्त हुनेछ। तपाईँको पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको भद्र नामक राजयोग बनेको छ। त्यो भनेको बुध ग्रहले सुख स्थानमा भौतिक सुख सुविधा प्राप्त हुन्छ, जीवनमा उन्नति प्रगति हुनेछ भने सामाजिक नेतृत्व प्राप्त हुने सम्भावना पनि देखिएको छ। तर आफ्नो आक्रोशलाई कन्ट्रोलमा, नियन्त्रणमा राख्नुभयो भने। हस्त यहाँलाई धन्यवाद भन्न चाहे। र दर्शकबिन, यहाँहरूले प्रेषित गर्नुभएको जनमितिहरूलाई लिने क्रम चलिरहने नै छ। हाम्रो कार्यक्रम भविष्य दर्पण यहाँहरूकै लागि हो र ज्योतिषीय या खगोलीय अवस्थाका ग्रहहरूबाट कस्तो प्रभाव प्राप्त हुन्छ र यहाँहरूका जन्मकुण्डलीहरू के कस्ता छन् त, ग्रह गोचरको अवस्था कस्तो छ, उचित समय कहाँ कहिले आउँदैछ या जीवनमा आइपर्ने विभिन्न घटनाक्रमहरू के कस्ता हुन सक्छन् भन्ने विषयहरू पनि यहाँहरूका लागि यहाँहरूको जन्ममितिका आधारमा हामी यहाँहरूलाई नै राख्ने गर्दछौँ, प्रश्नहरू समेट्ने गर्दछौँ भने वैदेशिक रोजगार, अध्ययन, अध्यापन, स्वास्थ्य, प्रेम, विवाहहरूको अवस्था के छ त, या दाम्पत्य जीवन कस्तो रहन्छ, सन्तान सुख प्राप्त हुन्छ कि हुँदैन, नेतृत्व क्षमता कस्तो छ, राजनीतिक नेतृत्व प्राप्त हुन्छ कि हुँदैन, राजनीतिक सामाजिक अवस्थाहरू के रहन सक्छन्, कस्ता कस्ता आरोपहरू आइपर्न सक्छन्, प्रशासनिक झमेला त छैन, यावत कुराहरू ग्रह गोचरकै आधारमा हामीले भन्ने हो। यदि ती भावहरू अशुभ भए, पीडित भए, दूषित भए भने तत्क्षेत्र पनि अशुभ रहने गर्दछ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले यहाँहरूको सहभागिता आगामी दिनमा पनि रहनेछ भन्ने विश्वासका साथ कार्यक्रम भविष्य दर्पणबाट बिदा माग्ने बेला भइ नै सकेको छ र कार्यक्रम अवधिमा विभिन्न माध्यमबाट कार्यक्रममा सहभागिता जनाई कार्यक्रम हेरी साथ दिनुभयो यहाँहरूको लागि विशेष धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ मलाई कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।